राजावादीहरूले ल्याउन खोजेको शासन कस्तो हुन्छ, तिनले आफ्ना ख्वामितलाई राजा बनाएर यो देशमा लागू गर्न खोजेको शासन कस्तो हुन्छ भन्ने ज्वलन्त उदाहरण नायिका सुरक्षा पन्तमाथि राजावादीहरूले गरेको अश्लील गालीगलौज, निम्न कोटिको निम्छरो तुच्छ आलोचना र अभिव्यक्ति स्वतन्त्रताको मर्म समेत नबुझ्ने उपबुजुर्ग मण्डले स्वाटहरूको अहिलेको हरकतबाट स्पष्ट हुन्छ। सुरक्षा पन्तले पूर्व नवयुवराज हृदेन्द्रलाई तपाईँ ह्यान्डसम हुनुहुन्छ, तपाईँ फिल्म खेलमा आउनुहोस्, म अरू के भनौँ, केटीहरूमा तपाईँको फ्यान फलोवर धेरै छन्, त्यसले गर्दा चलचित्रमा तपाईँ अनमोल केसी जस्तै, हिजो अस्तिका आर्यन सिग्देल जस्तै, अहिलेका प्रदीप खड्का जस्तै तपाईँ चल्न सक्नुहुन्छ। बास उनले त्यति भनेको हुन्। अनि राजाको रूपमा देख्न नचाहनु चाहनु भनेको कुरा त व्यक्तिको निजी अधिकारको कुरा हो नि। तिमी मुलाहरू राजावादी छौ, हामी गणतन्त्रवादी छौँ, अनि हामीले यो गणतन्त्रमा तिमीहरू राजावादी किन भएको भनेर हामीले भनेको छ फटिचरहरू। अनि सुरक्षा पन्तले यत्रो गणतान्त्रिक संविधान भएको मुलुकमा, यत्रो गणतान्त्रिक सिस्टममा म गणतन्त्रवादी हुँ, म यो मलाई राजासाजा मलाई चाहिँ हेर्न चाहन्न भनेर भन्नु नपाउने। Who are you? तिमीहरू को हो मुलाहरू? हामीले ल्याइदिएको गणतन्त्रमा बुरुक बुरुक उफ्रिन पाएछौ है। अनि अहिले चाहिँ सुरक्षा पन्तलाई नानाभाती विरोध गरिरहेको छु भनेपछि यत्रो गणतान्त्रिक शासन व्यवस्थामा त एउटा नायिकाले आफ्नो वैधानिक अधिकार प्रयोग गरेर, आफ्नो ह्युमन राइट प्रयोग गरेर, आफ्नो वैचारिक अधिकार प्रयोग गरेर म कसैलाई राजा देख्न चाहन्न, म चाहिँ डेमोक्रेटिक हुँ भनेर आफ्नो स्ट्यान्ड क्लियर गर्दा उनीहरूलाई चाहिँ तथानाम गाली गर्ने। अनि तिमीहरूले भोलि राजै ल्यायो भने कस्तो होला हालत यहाँ त? ओहो, हामीले त देखेकै हो नि। कान्तिपुर दैनिकमा तिमीहरूले सेना परिचालन गरे होइन, सेनाको जरसाब करसाबहरूलाई सम्पादकै बनाएको हो कान्तिपुर दैनिकमा। म राजधानी दैनिकमा काम गर्दाखेरि तपाईँहरू चाहिँ नि आउनु भएको थियो सिभिल ड्रेसमा, राजावादीहरू, मण्डलीहरू, मूर्तिचोरका अनुयायीहरू, मतियारहरू, फटिचरहरू। यत्रो वर्षसम्म देश खाएर शेष पल्टेर देशका सबै नदी नाला सबै तपाईँको चाहिँ नि के भन्दाखेरि कालापानीमा भारतीय सेना राजा महेन्द्रले राख्न दिया हो, मण्डलीहरू बात करते हो,